यदि तपाईँ विजयी हुनुभयो भने के गर्नुहुन्छ?
म निर्वाचित भएर गइसकेपछि सुनसरी क्षेत्र नम्बर 1 मा रहेका तमाम मतदाताहरूको विषयवस्तुमा, यहाँको क्षेत्रको विषयवस्तुमा कडा रूपमा यहाँको प्रतिनिधित्व गर्दै केही विषयवस्तु उठाउने मेरो प्रयत्न रहनेछ।
तपाईँलाई त प्राय धेरैले नयाँ उम्मेदवार भन्छन् नि।
एजेन्डा र मुद्दाको हिसाबले हामी चाहिँ नयाँ हौँ भन्ने हाम्रो दाबी रहेको छ र यो हो पनि भन्ने लाग्छ। जस्तो जेनजी मुभमेन्टले उठाएका विषयवस्तुलाई हामीले उठान गरेका छौँ। राज्य यो विभिन्न विषयवस्तुहरू हाम्रो घोषणापत्रमा, संविधान संशोधनको विषयवस्तुमा जे जे चिज उठान गरेका छौँ हामीले, यो सबै हिसाबले हामी नयाँ नै हौँ।
दर्शक महानुभावहरू नमस्कार। आसन्न फागुन 21 गते हुन गइरहेको निर्वाचनमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट चाहिँ प्रत्यक्ष उम्मेदवारका रूपमा जल्दो बल्दो हाम्रो जवान अथवा उम्मेदवार हुनुहुन्छ सन्जय राई। यहाँलाई स्वागत छ।
हस् सर, नमस्ते, धन्यवाद।
सञ्जयजी, आराम कुशलै हुनुहुन्छ?
ठिक छ सर, एकदम आरामै छ।
चुनाव कतिको लागिरहेछ?
चुनाव त स्वभावैले लागि नै रहेछ। अब तर पहिला जस्तो त्यो उत्साहपूर्ण तरिकाले अलिक नभएको जस्तो चाहिँ यसो मैले फिल गरेको छु।
तपाईँहरूको मात्रै कि सबैको?
होइन, सबैको नै त्यो अलिक उत्साहपूर्ण तरिकाको नभएको कि जस्तो देखिन्छ। यो सबैले जुन पार्टीहरूले चुनाव प्रचार प्रसारलाई एक ढङ्गले लगाएका छन्, पार्टीहरू उत्साहित जस्तो देखिन्छ, तर जनतामा अलिकति त्यो उत्सुकता अलिक कम भएको कि पोलिटिकल पार्टिजहरूप्रति, नेताहरूप्रति अलिक वितृष्णा पलाएको हो कि जस्तो चाहिँ त्यो मेरो आफ्नो अनुभूति रहेछ।
तपाईँ आफै पनि घर घरमा होइन, मतदाताहरूको घर घरमा हिँडिरहनु भएको छ, कस्तो प्रतिक्रिया दिइरहनु भएको छ?
अहिले घर घरमा जनतासँग, मतदातासँग भेट्दै जाँदा उहाँहरूको चाहिँ पोलिटिकल पार्टीहरू जो प्रतिनिधि जान्छन् उहाँहरूप्रतिको एउटा अविश्वास जस्तो मैले महसुस गरिरहेको छु। उहाँहरूको कुरा चाहिँ के छ भने, भोट माग्ने बेलामा तपाईँहरू नमस्कार गर्दै आउने, भोट दिइसकेपछि, जितेर गइसकेपछि, हामीले भोट दिइसकेपछि तपाईँहरू हराउने, हाम्रो तपाईँको समस्याको विषयवस्तुमा तपाईँहरू नबोल्ने, यो विषयहरू नउठाउने, भेटघाटसम्म नहुने भन्ने खालको एउटा खालको प्रतिक्रिया छ। यो जेन्युन पनि हो, फेरि यो जेन्युन हो भन्ने लाग्छ मलाई। अब जनतामा नेताहरूप्रति अलिकति वितृष्णा जस्तो चाहिँ यसो देखिन्छ सर।
भोट माग्ने बेलामा चाहिँ खुट्टामै ढोक्छन् होइन, अनि जब जितिसकेपछि हामी जनताले नमस्कार भनेर भन्दा नि नमस्कार पनि फर्काउँदैनन्।
हजुर हजुर, ठिक ठिक।
यही हो वितृष्णा कि लगायत अरू पनि छन्?
यो एउटा रह्यो। विशेष त के रह्यो भने यो नेताहरूले अथवा पोलिटिकल पार्टिजहरूले पनि, उम्मेदवारहरूले पनि बुझ्ने कुरा चाहिँ यो वितृष्णा कहाँबाट पैदा भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। घोषणापत्र तपाईँको चाहिँ रङ्गिन टाइपको, बडो मनमोहक टाइपको होइन, निर्वाचनको समयमा जुन प्रतिनिधिहरूले जुन चिज ल्याउनुहुन्छ नि त्यो अत्यन्त मनमोहक टाइपको ल्याउने, अनि त्यसलाई परिपूर्ति गर्ने, पुरा गर्ने विषयवस्तुमा चाहिँ अलिक उदासीन जस्तो पार्टीहरू देखेको कारणले यो विषयले त्यता जोडिएको कि भन्ने मेरो चाहिँ आफ्नो बुझाइरहेको छ सर।
तपाईँलाई त प्राय धेरैले नयाँ उम्मेदवार भन्छन् नि।
हजुर, अब नयाँ चाहिँ पार्टीमा त निकै लामो समयदेखि काम गर्दै आएको मान्छे हो म, तर सुनसरी क्षेत्र नम्बर 1 को हिसाबमा चाहिँ देखिँदाखेरि अब नयाँ अनुहार होला भन्ने मेरो आफ्नो बुझाइरहेको छ। किनभने मेरो कार्यक्षेत्र, राजनीतिक कार्यक्षेत्र फरक जिल्लामा फरक ठाउँमा थियो। अहिले पार्टीको आह्वानमा पार्टीले जुन निर्णय गर्नुभयो सुनसरी क्षेत्र नम्बर 1 मा ल्याउने, त्यसो गर्दाखेरि अलिक नयाँ पनि होला। र अर्को नयाँ चाहिँ फेरि यसैमा म जोड दिइहाल्छु, अहिले यो जेनजी आन्दोलनपछि नयाँ र पुरानोको जुन चलिरहेको छ नि होइन, पुरानो दल काङ्ग्रेस कम्युनिस्टहरूलाई एउटा क्याटेगोरीमा र तपाईँको नयाँ अहिले आउने होइन पार्टीलाई एउटा क्याटेगोरीमा जुन राखिएको छ, अब यो फरक फरक देखिए तापनि तुलनात्मक हिसाबले ती सबै पुरानो हुन् भन्ने हो र एजेन्डा र मुद्दाको हिसाबले हामी चाहिँ नयाँ हौँ भन्ने हाम्रो दाबी रहेको छ र यो हो पनि भन्ने लाग्छ। जस्तो जेनजी मुभमेन्टले उठाएका विषयवस्तुलाई हामीले उठान गरेका छौँ। राज्य यो विभिन्न विषयवस्तुहरू हाम्रो घोषणापत्रमा, संविधान संशोधनको विषयवस्तुमा जे जे चिज उठान गरेका छौँ हामीले, यो सबै हिसाबले हामी नयाँ नै हौँ, नयाँ हौँ, उत्साहपूर्वक तरिकाले आएको छौँ। नयाँ हुँदा पनि हामी जनताको भावनालाई समेटेर लान सक्छौँ भन्ने चाहिँ आफ्नो बुझाइरहेको छ। त्यो प्रतिबद्धता पनि हो।
अब यसो भनिरहँदा यदा कदा टुरिस्ट उम्मेदवार पनि भन्छन्।
यो एकदमै सरले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। अब टुरिस्टको हिसाबले अब यहाँ स्थानीय हिसाबले त्यो देखिए तापनि जस्तो हामीले उठाउँदै आएको विषयवस्तु अहिले फेरि पछि कुनै प्रश्नमा यो जोडिन सक्छ, तथापि यो म जोड्दै तपाईँलाई अलिकति क्लियर पनि गरौँ। अहिले विशेष त पहिचान आन्दोलनको इपिक सेन्टरको रूपमा, इपिसेन्टरको रूपमा चाहिँ सुनसरी क्षेत्रमा एकलाई हाम्रो पार्टीले बुझाएको छ, मेरो व्यक्तिगत बुझाइ पनि त्यो हो। यो मुद्दा उठान गर्ने हिसाबले म टुरिस्ट होइन, होइन। त्यो भएको कारणले गर्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 मा नयाँ अनुहार जस्तो देखिए तापनि फेरि म टुरिस्ट होइन भन्ने मलाई लाग्छ। यो मुद्दा उठाउने हिसाबबाट म फेरि टुरिस्ट होइन, म आग्रह पनि गर्न चाहन्छु।
सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँको उम्मेदवार नै किन?
अब यो सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ मेरो उम्मेदवारी किन भन्ने चाहिँ विशेष त चारवटा चिजबाट मैले अलि बढी अलि एम्फसाइज गरेको छु। हामीले घोषणापत्रहरू तयार गरेका छौँ। एउटा राष्ट्रिय हिसाबबाट हामीले उठान गरेका विषयवस्तुहरू, पहिचानका विषयवस्तुहरू, संविधान संशोधनका विषयवस्तुहरूका कुराकानी छन्। अर्को चाहिँ जेनजी आन्दोलनबाट, यो त तपाईँको चाहिँ क्रमागत निर्वाचन होइन, फेरि हेर्नुहोस् यो त देखिँदाखेरि यसलाई मध्यावधिको नाम दिँदा पनि खास फरक नपर्ला भन्ने लाग्छ। एउटा राजनीतिक घटनाक्रमबाट बनेको यो तपाईँको चाहिँ निर्वाचन हुँदै गरेको, सम्पन्न हुँदै गरेको निर्वाचन, यो जेनजी मुभमेन्टले उठाएका विषयवस्तुलाई सम्बोधन गर्ने होइन, तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका विषयवस्तु भए, तपाईँको गैरदलीय मन्त्रीमण्डलका अथवा होइन प्राविधिकहरूको अथवा ज्ञाताहरूको मन्त्रीमण्डलका विषयवस्तु भए, गैरदलीय स्थानीय तहको विषयवस्तुहरू भयो, शून्य भ्रष्टाचारका विषयवस्तु भए, यो एजेन्डाको हिसाबले जेनजीहरूको मुद्दा उठान गर्ने हिसाबबाट पनि। र अर्को चाहिँ अघि मैले भने पहिचान आन्दोलनको एपिसेन्टर हो यो। अहिले नेपालको राजनीतिमा चलिआएको के हो भने झापा 5लाई एपिसेन्टर जस्तो देखिए तापनि पहिचान आन्दोलनको चाहिँ एपिसेन्टर सुनसरी 1 हो। त्यसलाई सम्बोधन गर्नको लागि पनि अब मेरो उम्मेदवारी रहेको छ। अब विशेष त यो पहिचान आन्दोलन मैले भनिरहेको छु, प्रदेश नम्बर 1 को नाम तपाईँ कोशी जुन राखिएको छ, यसलाई यो इपिसेन्टरबाट अलिक कडा रूपमा उठाउने गरी हिसाबले पनि होइन, माथि तपाईँको मुकुममा जुन विषयवस्तु उठान भएको छ अथवा केबल कार निर्माण गर्ने, यसलाई खारेज गर्ने हिसाबबाट पनि र स्थानीय स्तरमा पनि होइन, सुनसरी क्षेत्र नम्बर 1लाई परिकल्पनाको सहरको रूपमा हामीले निर्माण गर्न सक्छौँ भन्ने त्यो हिसाबले मेरो उम्मेदवारी रहेको छ।
यदि तपाईँ विजयी हुनुभयो भने के गर्नुहुन्छ?
अब निर्वाचनमा सहभागी भइसकेपछि त्यसको शाश्वत सत्यको विषय के हो भने यो प्रत्यक्षतर्फ फेरि है, अब जसले बढी मत ल्याउँछ उसले विजयी गर्ने होइन, जो कम मत ल्याउनुहुन्छ अथवा जो हार्नुहुन्छ, जित या पराजय हो, यो दुईवटा विषय, उपविजेता भनौँ होइन।
उपविजेता भनौँ।
अब यो यसको उत्तर चाहिँ मैले भन्नुभन्दा अगाडि एउटा चिज चाहिँ के हो भने जसपा नेपालको सन्जय राई अथवा सन्जय राई व्यक्ति भन्दा पनि जसपा नेपाल यहाँ कति मत प्राप्त गर्छ भन्ने विषयवस्तु चाहिँ पहिचानको मुद्दासँग जोडिएको कारणले गर्दाखेरि होइन, त्यसो भएको कारणले मैले विजय भइसकेपछि पहिचानको मुद्दालाई स्ट्रङ रूपमा उठाउने कुरा रहन्छ। राज्य पुनर्संरचनाको विषयवस्तुमा 10+1 का खाकाको जुन विषयवस्तु छ त्यसलाई स्ट्रङली उठाउने विषयवस्तु रहन्छ, हामी त्यो उठाउँछौँ। अब स्थानीय स्तरमा स्थानीय तहमा यहाँका रैथाने मान्छेहरू, यहाँका चाहिँ रैथाने मतदातासँग आफ्नो आफ्नो ठाउँमा चाहिँ के भौतिक रूपमा के संरचना निर्माण गर्न सकिन्छ, के गर्न सकिन्छ, जनगुनासोहरू के छ, त्योसँग समन्वय गर्दै हामी तपाईँको त संसदमा यो विषयवस्तुलाई उठान गर्ने विषयवस्तु पनि गर्न सकिन्छ। यो यावत विषयवस्तुहरू हुन्छ। हामी शिक्षाको होइन क्षेत्रमा काम गर्छौँ, स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ, जनजीविकाको विषयवस्तुमा हामी काम गर्छौँ, सबै हिसाबले हामी त्यो काम गर्छौँ। र विशेष त हामी अब प्रतिनिधि सभामा हामी निर्वाचित अथवा म निर्वाचित भएर गइसकेपछि सुनसरी क्षेत्र नम्बर 1 मा रहेका तमाम मतदाताहरूको विषयवस्तुमा, यहाँको क्षेत्रको विषयवस्तुमा कडा रूपमा यहाँको प्रतिनिधित्व गर्दै केही विषयवस्तु उठाउने मेरो प्रयत्न रहनेछ।
प्रदेश नम्बर 1 मा मैथिली भाषा र लिम्बू भाषालाई सरकारी कामकाजको भाषाका रूपमा चाहिँ लागू गर्ने भनेर विगत वर्षहरूदेखि कुरा उठिराखेको छ, अझै पनि हुन सकेको छैन।
हजुर, हजुर,
तपाईँको पार्टी र तपाईँ यसमा कस्तो के किसिमको भूमिका खेल्नुहुन्छ?
अब यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ हाम्रो आन्दोलनसँग जोडिएको विषयवस्तु, हाम्रो पार्टी स्थापनाको विषयवस्तु, एजेन्डासँग जोडिएको प्रश्न हो। यसको सिधा उत्तर के हो भने यहाँका तपाईँको आदिवासी जनजातिको भाषाहरू, मैथिली भाषा भयो, लिम्बू भाषा अथवा किराँत राईहरूको अन्य भाषा भनौँ, त्यसलाई सरकारी कामकाजको रूपमा सञ्चालन गर्ने, त्यसलाई संरक्षण गर्ने विषयवस्तुमा हामी स्ट्रङली कुराकानी उठाउँछौँ, त्यसलाई कार्यान्वयन गर्छौँ भन्ने हाम्रो दाबी हो। हामी गर्छौँ। हाम्रो मुद्दा नै यही हो। हाम्रो मुद्दा नै तपाईँको चाहिँ यस्तै विषयसँग उठेको विषयवस्तु भएको कारणले हामी यो सबै विषयवस्तुलाई उठान गर्छौँ।
ILO 169 सम्बन्धी तपाईँको पार्टीले यो सम्बन्धी थप कस्तो भूमिका निर्वाह गर्छ?
हजुर, अब ILO 169 मात्र होइन, त्यो युएन रिपले जुन 2007ले जुन महासन्धिले जुन घोषणा गरे, घोषणापत्र जारी गरेको छ, त्यसलाई लागू गर्नुपर्छ भन्ने हामी पक्षमा छौँ।
हो,
ILO 169ले तपाईँको आदिवासीहरूको स्वशासनको विषयवस्तुको मुद्दा उठान गरेको छ, होइन, तपाईँको चाहिँ स्वायत्तता शासनको विषयवस्तुमा कुराकानी गरेको छ। अझ तपाईँको चाहिँ सट्ट देख्दा त तपाईँको आत्मनिर्भरको अधिकारसम्मको विषयवस्तुलाई उठान गरेको छ। यो विषयवस्तुलाई हामी स्ट्रङली लागू गर्ने पक्षमा छौँ। 2064 भदौ 30 गते तपाईँको चाहिँ ILO 169 पारित भयो, हेर्नुहोस्, होइन, त्यति बेलाको व्यावसायिक संसदले त्यो पारित गरेर ल्यायो। त्यो बेलादेखि अहिले यसो हेर्दै जाँदाखेरि त्यति बेला कुन पार्टीले त्यो, होइन, तपाईँको चाहिँ कुन पार्टीले नेपालको सरकार अथवा सरकार सत्ता सञ्चालन गर्दै आयो त? यो तपाईँको प्रश्न मार्फत तपाईँको यो जसले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि यसलाई बुझ्न जरुरी छ, सम्बन्धित मान्छेलाई यसलाई बुझ्न जरुरी छ। भनिसकेपछि चाहिँ त्यहाँ कस्तो प्रतिनिधि तपाईँको चाहिँ होइन पारित भएर मात्र नहुने रहेछ कि, त्यसलाई कानुनी पक्षमा लानुको लागि त्योप्रति उदासीन मान्छेलाई तपाईँले निर्वाचित गरेर पठाउने अथवा त्योप्रति तपाईँको चाहिँ कटिबद्ध प्रतिनिधिहरूलाई, पार्टीहरूलाई निर्वाचित गरेर पठाउने त सम्बन्धित मान्छेहरूले, सम्बन्धित व्यक्तिहरूले, यो चाहिँ सबैले बुझ्नुपर्ने कुराकानी छ। तसर्थ हामी ILO 169 मात्रमा यो न्युएन रिपले जुन 2007ले जे तपाईँको पारित गरेका विषयवस्तु छन्, यसलाई हामी कार्यान्वयन गर्ने पक्षमा छौँ। हामी स्ट्रङली यो विषयवस्तुमा उठान गर्छौँ। यो त तपाईँको पहिचानका विषयवस्तु कुराकानी भए, स्वशासनका विषयवस्तुको कुराकानी भए, होइन, स्वशासनको कुरा गर्दा त तपाईँको त होइन, यो त पहिचानसँग जोडिएका विषयवस्तुहरू छन्, यो सबैलाई हामी स्ट्रङली उठान गर्छौँ। सर, हामीले एकातिर वर्गीय विषयवस्तुलाई उठान गर्ने विषयवस्तु पनि उठाएको छौँ भने अर्कोतिर चाहिँ नेपालमा चल्दै आएको जुन जात व्यवस्थाले निर्माण गरेको जुन उत्पीडन छ त्यसलाई पनि सम्बोधन गर्ने विषयवस्तु, मान्छेहरूको पहिचानको विषयवस्तुलाई स्थापित गर्ने, राज्य पुनर्संरचना आयोगले जुन निर्माण गरेको थियो, डाक्टर मदन परियारको संयोजकत्वमा 9 सदस्य जुन बनेको थियो 10 वर्षे, त्यसलाई पनि स्थापित गर्ने भन्ने एजेन्डा हामीसँग छ। त्यसो हुँदाखेरि एकातिर वर्गीय विषयवस्तुहरू, भ्रष्टाचारलाई निरुत्साहित गर्ने विषयवस्तुहरू छन् भने, भौतिक पूर्वाधार निर्माण गर्ने विषयवस्तु छन् भने, अर्कोतिर उत्पीडनमा परेका समुदायलाई राज्यका मूल प्रवाहमा पनि ल्याउने, यो समाहित गर्ने विषयवस्तु भएकोले हामी अलिक फरक छौँ कि भन्ने हाम्रो बुझाइ हो।
यो जुन प्रतिबद्धता पत्र होस् अथवा घोषणापत्र जे भए पनि यो चाहिँ जनतालाई भुल्याउने किसिमको एउटा के अरे चारो छर्ने किसिमको मात्र लाग्छ कि लाग्दैन तपाईँलाई?
यो प्रश्नले एकदमै गम्भीर बनायो मलाई। यो देखिँदाखेरि चाहिँ त्यस्तो देखिन्छ सर,
कार्यान्वयन नभएको।
कार्यान्वयन नभएको। अघि मैले सुरुमै भने नि, जनताले भोट माग्न जाँदाखेरि तपाईँहरू मिठो कुराकानी, मिठो प्रतिबद्धता पत्रहरू, मिठो कुराकानी गर्नुहुन्छ, पछि कार्यान्वयन गर्नुहुन्न भन्ने यो यथार्थ विषयवस्तु हो, यो जेन्युन कुरा पनि हो। तर हामी चाहिँ जस्तो एउटा उदाहरण दिउँ, मधेस प्रदेशमा जुन 2 नम्बर प्रदेश थियो, त्यहाँ हाम्रो पार्टीको बाहुल्य, तर हाम्रो पार्टीको पहल कदमीमा त्यहाँ मधेस 2 नम्बर प्रदेशलाई मधेस प्रदेश बनाइयो। यदि प्रदेश नम्बर 1मा अथवा ल एउटा प्रदेश नम्बर 1मै हामी तपाईँको चाहिँ 2/3 पुग्ने अवस्था सृजना हुन्थ्यो भने कोशी नाम हुँदैन थियो। यो प्रतिबद्धता हो हाम्रो। हामी पहिचानको आधारमा नामाकरण गर्थ्यौँ। अघि तपाईँले प्रश्नमा जोड्नु भएको लिम्बू भाषा, मैथिली भाषालाई, त्यसलाई राज्यको कामकाजको विषयवस्तुमा हामी उठान गर्थ्यौँ। 2058 सालमा तपाईँको चाहिँ होइन, यो तपाईँको सरकारी कामकाजमा जुन भाषाहरू मातृभाषामा काम गर्ने भन्ने थियो, त्यो जुन खारेज भयो त्यसलाई हामी लागू गर्ने पक्षमा थियौँ। यस्तो विषयवस्तु हामी उठाउँथ्यौँ। शैक्षिक हिसाबमा पनि त्रिभाषिक शैक्षिक नीतिहरू, बहुभाषिक शैक्षिक नीतिहरू लागू गरेर हामी लान्थ्यौँ त, कानुन बनाएर लान्थ्यौँ।
यो यस्तो किसिमको देखिन्छ। हामी यो कुरामा चाहिँ प्रतिबद्ध छौँ। हामीले उठाएको मुद्दामा
सञ्जयजी, अब विजय भए पनि नभए पनि यो कुरामा चाहिँ तपाईँहरू आवाज उठाउनुहुन्छ कि हुन्न?
होइन, हामी त निरन्तर आन्दोलनमा छौँ। यही विषयवस्तुमा हामी निरन्तर आन्दोलनमा छौँ। अघि मैले जोडेँ, निर्वाचनमा भाग लिनु भनेको चाहिँ कि विजय हुनु कि पराजय हो। हामी पराजय भए पनि यो आन्दोलनमा छौँ। हाम्रो पार्टी चाहिँ स्थापना कालदेखि यो यस्ता एजेन्डाहरू उठाउँदै आएको। हामी मुकुमलुङको आन्दोलनमा हामी नेतृत्व गरिरहेका थियौँ। हाम्रा साथीहरू घाइते हुनुभएको छ। कोशी नाम खारेजको आन्दोलनमा हाम्रा साथीहरू घाइते हुनुभएको छ। हामी पोलिटिकलमा नेतृत्व गरिरहेका थियौँ, होइन। सम्बन्धित मान्छेहरूसँग सहकार्य गर्दै हामी नेतृत्वमा थियौँ। त्यति बेला हामी सरकारमा थिएनौँ नि त, होइन। हामी सरकारमा हौँ या नहौँ, अथवा हामीले निर्वाचन जितौँ नजितौँ, हाम्रो राजनीतिक ध्येय के हो भने जनतालाई उत्पीडनको विरुद्धमा होइन सङ्गठित गर्दै मोर्चा कसेर जाने नै हो। हामी आन्दोलनमा रहन्छौँ। हाम्रो यो प्रतिबद्धता पनि छ।
अब तपाईँ भनौँ न जितको अब कति भन्यो, आज 8 गते होइन, 4 भनेपछि अब 12-13 दिन मात्रै छ होइन।
हजुर
12-13 दिनमा 2 दिन चाहिँ हाम्रो के हुन्छ नि मौन अब।
हजुर, मौन अवधि रहनु।
र आज 8 गतेसम्ममा तपाईँले एउटा जित्ने एउटा होप हुन्छ नि, भित्र आशा, कति पर्सेन्ट चाहिँ अपेक्षा गर्नुभएको छ?
यो ठ्याक्कै यो प्रेडिक्ट गर्ने विषयवस्तु भन्दा पनि अब हामी डेटामा ठ्याक्कै यो भन्न सक्दैनौँ, तर हामी अहिले उत्साहित छौँ। मान्छेहरूले हामीले भनेका कुराहरू मनन गरेका छन् भन्ने हाम्रो बुझाइ हो। हामी यो अर्थमा पनि भोलि निर्वाचनमा हामी मत परिणामले जितौँला या हारौँला, तर मान्छेहरूलाई हामीले हाम्रो मुद्दाहरूको विषयवस्तुमा जसरी छलफल गऱ्यौँ, हामी पलेटी कसेर तपाईँको चाहिँ गुन्द्री सभा गरेर बसेका छौँ, सानो सानो कोर सभाहरू, मान्छेहरू भेला परेर हाम्रो एजेन्डाको विषयमा कुराकानी गरेका छौँ, प्रतिनिधि सभा सदस्यको काम कर्तव्य अधिकारको विषयवस्तुमा कुराकानी गरेका छौँ। उहाँहरू उत्साहित हुनुहुन्छ, हामी पनि उत्साहित छौँ। हामी उत्साह मरेका छैन, हामी उत्साहित तरिकाले लाग्यो।
घोषणापत्रहरू चाहिँ मतदाताहरूले कति पढ्दा रहेछन्?
घोषणापत्र चाहिँ मतदाताले
पढ्दा रहेछन् कि हेर्दा चाहिँ रहेछन् धेरै?
यस्तो गर्दछ। अब यो ठ्याक्कै अब मैले भने होइन, घोषणापत्र अलिक कम पढ्नुहुन्छ, अलिक कम पढ्नुहुन्छ। केही केही एकदमै 100%मा 20% जतिले घोषणापत्र अध्ययन गर्ने अलिक बानी छ जस्तो लाग्यो मलाई। त्योभन्दा अलिक थोरै बहुत कम धेर हुनसक्छ। घोषणापत्र अध्ययन चाहिँ अलिक कम गर्नुहुन्छ। मान्छे को पपुलर छ होइन, को तपाईँको देखिरहेको मान्छे हो होइन, कुन पार्टी अलि स्ट्रङ छ, अन्य पनि छन्, यस्ता कुराले अलिक बढी धेरै चिजहरू निर्धारण गर्ने जस्तो लाग्यो। तर यसपालि अलिक मलाई चाहिँ लागेको के भने घोषणापत्र अध्ययन गर्ने होइन प्रतिशत अलिक बढेर गएको छ। सही गलत के हो भन्ने विषयवस्तु अलिकति बढेर गएको हो कि भन्ने मेरो आफ्नो बुझाइ छ।
त्यो भएको हुनाले पनि तपाईँ अलिक ढुक्क हुनुहुन्छ, तपाईँको पक्षमा मत झर्छ।
अब म ढुक्क छु सर। मेरो पक्षमा हामीले उठाएको पक्षमा मत झर्छ भन्ने कुरामा हामी ढुक्क छौँ एकदमै।
अब अन्तिममा समग्र रूपमा तपाईँलाई हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका र यही क्षेत्र नम्बर 1 मा रहनुभएका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचनमा सहभागी भएको छु। नीतिगत हिसाबबाट प्रतिनिधि सभा सदस्यको काम कर्तव्य अधिकारको विषयवस्तुमा मेरो आफ्नो बुझाइरहेको छ। कानुन निर्माण गर्ने विषयवस्तुबाट, ऐन निर्माण गर्ने विषयवस्तुबाट सुनसरी क्षेत्र नम्बर 1मा रहनु भएका तमाम उत्पीडित समुदायको मुद्दालाई उठान गर्ने विषयवस्तु रहन्छ मेरो। र अर्को चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने विषयवस्तुमा पनि स्थानीय तहसँगै बसेर छलफल गरेर होइन, जस्तो संविधानले तोकेकै विषयवस्तु स्थानीय तहसँग छलफल गरेर, स्थानीय मान्छेहरूसँग छलफल गरेर के गर्न सकिन्छ भन्ने त्यसलाई हामी परिपूर्ति गर्नेतिर पनि लाग्छौँ भने अरू त अब सहकार्य गरेर जाने विषयवस्तु रहन्छ भन्न चाहन्छु। र अन्तिममा यहाँ मार्फतै, यहाँको यो मिडिया मार्फत, यहाँको यो सञ्चार माध्यम मार्फत, यहाँ मार्फतै सुनसरी क्षेत्र नम्बर 1मा रहनुहुने र तमाम मलाई हेरिराख्नु भएको तमाम आदरणीय व्यक्तित्वहरूलाई चुनाव चिन्ह छातामा मतदान गरेर विजय पनि गराइदिनु म अपिल गर्न चाहन्छु। सबै हिसाबले हामीले इमान्दारीपूर्वक हाम्रा प्रतिबद्धताहरू पुरा गर्छौँ भन्ने त्यो जाहेर पनि गर्न चाहन्छु।
ल हवस् त, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हस् त, धेरै धेरै धन्यवाद सर, यहाँ पनि यो समय दिनुभयो, धन्यवाद सर।